एकदम राम्रो लाग्यो। यहाँ हेर्नु न टीहरू, यो नदीको यो क्या, अनि चाहिँ आफै बनाउनु हुँदो रहेछ। हेरौँ।
हामी चाहिँ आज बसन्तपुर आएका छौँ। दिदी र बहिनी बाटो मिलाउनलाई कहीँ पनि थाहा हुँदैन जहिले पनि होइन, हामी आएका छौँ। हामी खाना खान्छौँ।
हामी यहाँ त्यतिखेर किनेको छौँ।
त्यो कता जाने आज?
विशाल बजार।
बसन्तपुर अन्त सिधै उता जाने किन्नको लागि।
सुरुमा न्यु रोड जाने, न्यु रोड जाने कि बसन्तपुर जाने?
बसन्तपुर जाऊँ, त्यसपछि आएर न्यु रोड जाऊँ है। ल, हामी बसन्तपुर जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ हामी अगाडिको रोडहरू।
यो को हो? राजा हो यो?
यो चाहिँ विशाल खै। अब चाहिँ हामी बसन्तपुरतिर जाँदैछौँ। चिकम खाएर तितो खानै पाइने अरे क्या।
बेसी नै भएको नै त।
यसलाई चाहिँ मैले बसन्तपुर देखाएको, कस्तो लाग्यो तँलाई बसन्तपुर?
एकदम राम्रो लाग्यो। यहाँ हेर्नु न टीहरू, यो बबल टी उहाँ हेर्न, उयो खाऊँ न, उयो हरियोवाला त खै के भन्छ नि, मोका कि मोचा।
सम्झिने पानी छम्किने।
ए। तल्के गर। गाइस, मलाई चाहिँ मन परेको, आइसुलाई किनिदियो भनेको। आइसु।
जे दिएको त्यही किन मलाई यस्तो वाक्कै पार्न आँटिसक्यो क्या तँलाई।
किन्दैन। एमाउन्ट यति छ, यसले किनिदिएन मलाई।
खुसी भइ। यसले यिनी किनाएर छाड्यो क्या।
गाइस, मैले चाहिँ यो किनेरै छाडेँ। वाउ। Oh my gosh. Guys, हामीले के के भन्छ, यहाँ हेरौँ न कस्तो राम्रो केही बजार लाग्यो क्या। यहाँदेखि केही सामानहरू चिनोहरू लान पाएँ। यहाँ चाहिँ धेरै टुरिस्टहरू हुनुहुन्छ। ल गाइस, अहिले ऊ तैँले भनेको जस्तो उयो झुम्का ऊ तैँले भने जस्तो हो। के अरे?
पाउँदैन।
इ। एकचोटि हामी यहाँ सोध्छौँ अब। यहाँ फोटोसोटो खिचेर भिडियो सिडियो गरेर हामीहरू जाँदैछौँ।
जाँदैछौँ।
अझै हेर्न।
फोटो खिचेको मेरो एउटा आँखा उग्रेकै छैन क्या।
यसो गर्छ, अब घाम पर्छ, यसो गर्छ, यसो गर्छ, आफै यसो गर्छ।
होइन, उगार्नु खोज्छु, यस्तो भइजान्छ क्या, यस्तो गर्नु खोज्दा पनि।
अन्त अलिक यता न घाम आयो।
मेरो त्यस्तो धेरै चिम्ले आँखा पनि होइन र पनि फेरि के भएको भएको।
गर्छ। हावा कस्तो मजाले चलेछ बसन्तपुरमा, एकदमै मजाले हावा चलिरहेको अवस्था। बसन्तपुरको भिड। अनि यहाँ हेर्नु, आया, यस्तो चुली चुलीको यो।
साँच्ची यहाँ फुटेको चिज?
अँ। 200को एउटा किन त अनि?
यो चाहिँ, यो पनि 100 रुपियाँ हो।
हामीले चाहिँ एउटा टप किन्यौँ है, त्यो ह्यान्डमेडले बनाउनु भएको चाहिँ आफै बनाउनु हुँदो रहेछ। यस्तो टप अनि हामीले तिन जोर किन्यौँ 100 रुपियाँ गोटाले। बिर्सेँ नि त। गाइस, म त लाउँदैछु किनेर। झन् मैले यो लगाएँ, कस्तो भयो? राम्ररी मिल्यो?
त्यसै।
मिल्यो?
कस्तो राम्रो देखियो मेरो घर त।
ऊ त उडी गएछ यो यतापट्टिको, यता।
यताको?
अँ, अलिक मिल्यो।
भयो?
खै हेरौँ। चाहिँ आर्टहरू गर्नुभएको छ, यस्तो राम्रो राम्रो क्या। ओ, कस्तो राम्रो यसो। ओ, बोलिरहेछ यो त। डलर गएछ यहाँ चाहिँ। ड्रिम क्याचर।
है?
हँ?
पछि हामी आउँछौँ।
अँ, मलाई चाहिँ यस्तो किन भन्दा यो क्या एउटा। यो राम्रो के राम्रो? किन भन्नु न?
त्यहाँ त मलाई ओके।
यो चाहिँ मैले जसरी भए पनि किनेरै छाडेँ। अस्ति नै म भक्तपुरमा किन्नु भनेको, यसले नदिएको थियो क्या। अनि किनेँ मैले, अनिसालाई पनि किनिदिएको छु। यो अनिसाको, यो मेरो हो, त्यो भित्रको मेरो। बेलामा टक्कसँगले ब्यागमा राखेँ, टक्कसँगले ब्यागमा राखेँ हाल्ने अहिले नै।
मेरो नयाँ इयरिङ्स हेर्नुहोस्।
पनि हेर्नु होला।
अनि के भने चाहिँ यसले चाहिँ मलाई आज मेरो लुगा किन आएको कि यसको किनेर यसले मलाई वाक्कै दिक्कै बनाइसक्यो। यसलाई त म कहिले हिँडाउँदिनँ क्या अबदेखि, बुझिस्?
जाउँ न।
बुझिस्?
अँ हजुर,
यसलाई म कहिले हिँडाउँदिनँ, सबै किनेर वाक्कै बनाइसक्यो अब चाहिँ मलाई।
अझै यमरी खाना बाँकी छ हामीले।
यसको पैसा सकिसक्यो, यमरी नै खरामी।
हामीहरू चाहिँ यहाँ मेरो टप त बाँकी छ नि त हौ। अनि
उयसमा परेवामा नगर्ने
है अँ परेवामा भिडियो गर्नु जाने म अब। मेरो टप हेर्नु न। यहाँ हामी चाहिँ
तेरो टप हेर्ने टप टप।
बसन्तपुर घुम्दैछौँ फनी फनी, अनि एकदमै रमाइलो भयो।
मैले कति भइसक्यो क्या, मैले कति धेरै यो टप किन्नु खोजेको कि खासमा नि मैले किनै पाएको थिइनँ।
आज फाइनल किनेँ। आज मैले कति राम्रो राम्रो चिजहरू किनेको छु, म शब्दमा बयान गर्न सक्दिनँ कति खुसी छु आज। आज मैले
खुसी होइन, यो मेरो पैसा सबै सकाइसक्यो यसले।
अब कमाइहाल्छौ नि तिमीले, केही वर्ष पर्ख तिमीले धेरै कमाउँछौ। यहाँ पनि त्यस्तो ब्यागहरू कति धेरै छ। होइन यस्तो ब्यागहरू मैले यस्तो ब्यागहरू किनेको क्या, कति राम्रो। अनि म त कति 300-400 भन्छ जस्तो लागेको थियो होइन है, यतापट्टि सेलमा देखेँ क्या 200 रुपियाँ, त्यहाँदेखि चाहिँ मलाई किन्नु किन्नु मन पऱ्यो हेर्नु न, कति राम्रो राम्रो। र म यता घुम्न आउँछु नि, यस्तो झर्के ब्याग किन्छु म, यस्तो झर्के ब्याग किन्नु मन पऱ्यो क्या मलाई चाहिँ। टिलिक टिलिक
अब चाहिँ हामीहरू मड्का कुल्फी खाने भनेर लाइनमा बस्न थाल्यौँ क्या। यहाँ चाहिँ यति धेरै प्याक रहेछ अनि यो इन्द्रचोकमा चाहिँ एकदम धेरै फेमस रहेछ मड्का कुल्फी, त्यही भएर हामी यहाँ फेमस मड्का कुल्फी खानको लागि आएको छौँ इन्द्रचोकमा।
मटका कुल्फी भयो, फोटो खिच्नु खिची जाँदैछौँ। के गर्दैछस्?
मटका चार्दैछु, मटका चार्दैछु।
अब हामी म्यु रोड जाँदैछौँ, के के गर्ने थाहा छैन। कान्छीले चाहिँ मेरो
नखाने त, नखाने, म खान्छु ल।
अब चाहिँ हामीहरू सपुमिचा ट्राई गर्नु पर्यो सेकेन्डचोटि बसन्तपुरमा भनेर, किनकि हामीले फर्स्टचोटि भक्तपुरमा गरिसकेको थियौँ, त्यही भएर हामी पर्खेको। फाइनली हाम्रो सपुमिचा पनि आयो, बट म थोरै चाहिँ डिसपोइन्टमेन्ट भएँ किनभने फुटेको थियो क्या कति धेरै। अनि मलाई चाहिँ त्यस्तो धेरै अस्ति नै म खाँदै मलाई कस्तो काबु भएको थियो, मिठै भएको थिएन। अनि र पनि म ट्राई गर्दै थिएँ। अनि मेरो बहिनीलाई चाहिँ एकदम बब्बाल लाग्यो अरे। मलाई चाहिँ अस्ति नैको भन्दा चाहिँ बेटर थियो, बट त्यस्तो धेरै वाउ भन्ने चाहिँ मलाई लागेन क्या, ठिकै थियो। अनि अलिक मजाले पकाएर नदिएर पनि होला क्या, सबै फुटेकोहरू मात्र थियो क्या, अनि ठिक ठिकै मात्रै थियो। अनि यस्तै भयो यो सपुमिचाको एक्सपिरियन्स चाहिँ not good है। अस्ति नैको त झन् खत्तमै थियो, अलिक चाहिँ बेटर बेटरै भनौँ न है।
चाहिँ हामीहरू यमरी खानको लागि आएको छौँ। के भन्न सक्नुहुन्छ?
के भन्नु, वेटिङमा छु यमरीको।
I'm also waiting for yamari. Yamari first time खान आँटेको छौँ कि हामीहरू पर बसिरहेको छौँ। सेकेन्डचोटि अघि हामीले सपुमिचा खायौँ। मलाई चाहिँ ठिकै मन परेन सपुमिचा।
मलाई त यो चाहिँ लास्ट चाहिँ मिठो लाग्यो, यमी चुम्मीवाला मिठो थियो, यमी चुम्मीवाला मिठो थियो।
मलाई एकदम मिठो थियो र मलाई मिठो थियो। अब यमरीहरू कस्तो छ?
तर धेरै खायो भने चाहिँ
खाइनँ मैले, यसले धेरै खायो।
मलाई मिठो लाग्यो, कस्तो मिठो थियो
होइन, मान्छेले चाहिँ मलाई आज वाक्कै दिक्कै फ्याक्कै बनाएको छ क्या।
खानु न।
हेर्नु, यसले के के भनेर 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 वाक्कै बनाएको छ। अबदेखि यसलाई म कहिले ल्याउँदिनँ, कसले ल्याउँदिनँ, कसले ल्याउँदिनँ। वाक्कै बनाएको छ यसले मलाई।
किनेको एउटा चाहिँ खानु न।
केही समयपछि घुम्न आएको यमरी आयो। तातो भयो
अँ तातो छ।
भन्नु, म फर्स्ट टाइम खाँदैछु भन्नु थियो न।
ठुलो के दुखको हो।
मिठो रहेछ नि।
मिठो रहेछ।
बफेको भएको चिकन बनाएको, चिकन छैन होइन?
So yummy.
अलिकति देऊ न, कस्तो खाले हो?
हामीहरू घर जाँदैछौँ।
आइसुलाई थाहा छैन, मलाई थाहा भइसक्यो यहाँको एरियाहरू। आइसु हराउँछ अब यता भनेको मैले हो कि होइन।
हामी कहाँबाट कहाँ निक्ल्यौँ निक्ल्यौँ थाहै भएन। त्यो यता भित्रबाट निक्लिन्छ होला क्या,
यहाँ पनि मजाले रिभिल गरेर टिकटकमा हाल्नु क्या आउँछ त्यहाँदेखि। हामी चाहिँ अहिले
निक्लिन्छ भनेर आइरहेको छौँ। कान्छीले भनेको रङ भयो।
च्याउको सुकुटी, च्याउ सुकुटी, च्याउ सुकुटी।
कुटीहरू मात्रै पाउने रहेछ कि
यो चाहिँ सिकुटी पाउने ठाउँ, मासुहरू पाउने ठाउँ रहेछ। यता माथि चाहिँ लुगाहरू पाउने ठाउँ रहेछ गाइजहरू।
गाडी
यहाँ चाहिँ हिँड्न पनि गाह्रो हुने क्या, कस्तो चार पाङ्ग्रे गाडी चाहिँ यहाँ आउन पाउँदैन, दुई पाङ्ग्रे मात्रै, एउटा पनि कति धेरै आउँछ क्या। अनि कस्तो पछाडिदेखि ए छेउदेखि लगे जस्तो फिल हुन्छ। यता पनि छ। वर्ष बसेर पनि काम छैन साथीहरू यसको।
काम छैन तैँले भनेको ठाउँ मिस्टेक थियो। अझ मैले
उता गएर उता गएर निक्लिन्छ निक्लिन्छ निक्लिन्छ, म निकाल्थेँ
म पनि त जसरी भए निकालेँ नि त, यताबाट यता भनेर देखाइनँ त।
त आन्टीलाई सोधेर म चाहिँ हेर्थेँ।
आन्टीले सोधेको त त्यो आन्टी पनि कन्फ्युज भएर बसेको थियो क्या, मैले यता हो भनेर। अब चाहिँ हामीले घर जाँदैछौँ। अब यो खाँदै खाँदै जाने हो, किनकि धेरै टाइम हुन्छ अनि हामी अफिस टाइममा पनि पऱ्यौँ कि अहिले, अनि त्यही भएर जाम हुन्छ भन्ने लागिरहेको छ। हामी यहाँ रुलाई